चाहिँ झन्डै 2400मा पनि झऱ्यो होइन। त्यतिखेरसम्म टेक्निकलको कुराहरू धेरै सुनियो। टेक्निकल आफैमा मैले जहिले पनि भनेको छु, टेक्निकलको आफ्नै महत्त्व छ। यसको यो यसलाई मैले गलत भन्नै मिल्दैन यसको, किनभने एउटा साइन्टिफिक रिजनहरू पनि छ यसमा। तर त्यो हुँदा हुँदै यसको धेरै फ्याक्टरहरू चाहिँ यसले कारणले गर्दाखेरि यसलाई चाहिँ एफेक्ट गर्नु सक्छ, जसले गर्दाखेरि यसले कामै कुनै अवस्थामा चाहिँ कामै नगर्नु पनि सक्छ। त्यसले गर्दाखेरि यसलाई नै सबै थोक हो जस्तो कतिजनाले चाहिँ नि त्यो व्याख्या गरेर देखिरहेको छु मैले। अघि अर्को रुममा पनि ठ्याक्कै त्यस्तो भइरहेको थियो। जस्तो मैले त भनेको थिएँ नि त टेक्निकलको कुरो म यहाँनिर जान्छ भनेर भन्ने कुरा गर्नुभएको थियो। तर मैले क्वेसन गर्नु पाइनँ कि तपाईँले त्यतिखेर कति किन्नुभयो, कति किन कि चाहिँ नाफा गर्नुभयो त्यसो हो भने। जबकि त्यतिखेर सबैजना मैले सुनेअनुसार त सबैजना टेक्निकल एनालाइसिस गर्ने व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो कि सुरु सुरुमा चाहिँ 3000मा झर्छ, 2900मा झर्छ, 2800मा झर्छ भन्दै भन्दै कहीँ पनि कुरो नमिलिसकेपछि त्यसपछि धेरैजना त चुपै लागिसक्नु भएको थियो। अनि त्यो सिचुएसन नै त्यस्तो थियो त्यो बेलामा होइन। त्यसको असर चाहिँ अब जस्तो 4-12को कुराहरू थियो, पोलिटिकल इन्स्टेबिलिटीको कुराहरू थियो, त्यसपछि अब बजारमा चाहिँ आएको न्युजहरू एकदमै नेगेटिभ न्युजहरू धेरै खेलिरहेको अवस्थाहरू थियो। त्यो भनेको त धेरै फ्याक्टरहरूले त त्यतिखेर त तपाईँको त्यो टेक्निकललाई फेल पाउनको लागि त्यो टेक्निकललाई चाहिँ काम नगर्ने निष्क्रिय जस्तै बनाएको अवस्था थियो। त्यो हिसाबमा यो होइन कि एउटा हेल्दी मार्केटमा त टेक्निकलले एकदम फुल्ली काम गर्छ, त्यो म विश्वास गर्छु त्यो, किनभने मैले भनिरहेको छु जब चाहिँ हाम्रो नेपालमा चाहिँ मार्केट हेल्दी छैन, त्यसले गर्दाखेरि यसले काम नगरेको अवस्थाहरू छ, जसले गर्दाखेरि थोरै थोरै कुनै अवस्थामा काम गर, नत्र भने धेरै समयमा चाहिँ यो गरिरहेको देखिन्छ। मैले सरलाई के यसमा के समग्रमा के सोध्न खोजेको हो भन्दाखेरि यदि त्यस्तो हो भने अब हजुर मेरो विचारमा हजुरको हातमा पनि धेरै छ, किनभने हजुरको चाहिँ किनभने जब हजुरको फलोवर धेरै छ भने हजुरको चाहिँ नि जिम्मेवारी धेरै छ भन्ने कुरा पनि हो मार्केटमा चाहिँ अरूलाई ओरिएन्ट गराउने। जस्तो म जस्तो मान्छेको त त्यो हुँदैन भने, किनभने जोसँग चाहिँ त्यो धेरै फलोवर हुनुहुन्छ अरू हजुर चाहिँ अब धेरै विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि जब चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले भन्दै गर्दाखेरि त्यसको पनि एफेक्टिङ फ्याक्टरहरू पनि छ है, त्यसको विषयमा पनि बोल्नुपर्ने हुन्छ, त्यतिले मात्रै चाहिँ कभर गर्दैन भन्ने कुराहरू चाहिँ अलिकति सिकाउनु पर्ने हो कि भन्ने मेरो मुक्ति सरलाई क्वेसन हो। हस्, thank you.
हस् हस्, thank you Bhimji यहाँको नाइस वर्डहरूको लागि। वेल, मैले केही कुराहरू त भनेको छु, जस्तो हामीले टेक्निकल युज गर्दा स्टप लस र प्रफिट बुकिङको कुरा आउँछ, त्यो गर्न सक्दैनौँ। यो कुरामा हामी सबै अवेर हुनुपर्छ। मैले सबै भनी चाहिँ सकेको छु, म आज त्यसलाई रिपिट वा रिआइट्रेट मात्रै गर्छु। यहाँले क्वेसन पनि सोधि नै हाल्नुभयो, त्यो हिसाबमा जस्तो स्टप लस राख्न सकिँदैन पहिलो दुई दिनमा तपाईँको भनौँ न 5% भन्दा बढीले घट्यो भने त्यो अवस्थामा चाहिँ ट्रेडरहरू ट्र्यापमा परेका छन्। यो हाम्रो मार्केटको चाहिँ प्रब्लम हो, त्यो टेक्निकल टुल्समा पुरै प्रब्लम चाहिँ होइन। हाम्रो मार्केटको कारणले टेक्निकल टुल्सहरू प्रपरली हामीले प्लेसमा राख्न चाहिँ गाह्रो परेको हामीलाई। अरू पनि छन्, जस्तो टेक्निकललाई भल्युमले टेक्निकललाई प्राइस र भल्युमले ड्राइभ गर्छ या गाइड गर्छ। प्राइस त अभियसली प्राइस त प्राइस नै रहने भयो। हुन त प्राइस पनि म्यानुपुलेटिभ छ, अब हामी कहाँ त्यो कुरा हामी सबैलाई थाहा छ, र अर्को भल्युम पनि म्यानुपुलेटिभ छ। सो त्यो अवस्थामा पनि टेक्निकलले मिसलिडिङ वा मिसगाइड या मिसजज गर्न सक्छ। तर त्यो कुरा जस्तो भन्नुहोस् न, पम्प एन्ड डम्पका कुराहरू छन्, कर्नरिङ छन् होइन, अनेक किसिमका इन्फर्मेसनहरू छन्, मार्केटै इरेसनल छ हाम्रो। सो टेक्निकल टुल्सहरू रेसनालिटीमा बिल्ड गरिएका छन्, डेभलप गरिएका छन्। सो इरेसनल मार्केट भइदिँदाखेरि अब त्यो मिसलिडिङ त डेफिनेटली हुन्छ। जस्तो बाहिरतिर हेर्नुहोस्, कुनै गुड न्युज आएको दिनमा मार्केट बढ्छ, भोलि पनि बढ्छ। नर्मल्ली गुड न्युज आएको दिनमा 10, 12, 15, 20% पनि मार्केट बढ्दै, मार्केट स्टक है, इन्डिभिजुअल स्टक र मार्केट पनि, इन्डिभिजुअल स्टकको कुरा गरौँ, त्यो पर्टिकुलर स्टक चाहिँ गुड न्युज आएको दिनमा चाहिँ बढ्छ। हामी कहाँ चाहिँ गुड न्युज आएको दिनमा हामी के गर्छौँ, सबै सेल गरिदिन्छौँ। सो गुड न्युज आएको दिनमा मार्केट घटी पनि दिएको छ। जस्तो आजकै इक्जाम्पल भन्ने हो भने मार्केट घटेको छ आज। आज घट्नुपर्ने कहीँ कतै पनि कुनै हिसाबले पनि आजको दिनलाई मात्रै हेर्ने हो भने आज मार्केट घट्नुपर्ने अवस्थामा छँदै थिएन है, बिहान बढेको थियो, त्यो चाहिँ पेस चाहिँ मेन्टेन भएर जानुपर्ने थियो। सो टेक्निकल्ली आज कतिपय चाहिँ साथीहरू आजको टेक्निकल हेरेर बाई गर्नुभयो होला है, तर मार्केट चाहिँ पछि चाहिँ स्लाइड भइदियो अथवा तल आइदियो। सो यो खालको प्रब्लमहरू छ। अब यसलाई कसरी कस्टमाइज गर्ने, हाम्रो टुल्सहरूमा कस्टमाइज गर्न सकिन्छ कि सकिँदैन। अस्ति मेरो अर्को एकजना हाम्रो टेक्निकल ट्रेनर हुनुहुन्छ सन्दीप चौधरीजी, उहाँले चाहिँ सेयर गर्दै हुनुहुन्थ्यो, कुन चाहिँ एउटा टुल्सको कुरा गर्दै हुनुहुन्थ्यो उहाँले, त्यसमा चाहिँ अलिकति हाम्रो कन्टेक्समा थोरै मैले कस्टमाइज गरेँ भन्ने खालको कुरा गर्नुभएको थियो। That was pretty convincing है, त्यो कुरा आवश्यक छ। सो टेक्निकलको साथीहरूले यसमा अलिकति टेक्निकल टुल्सहरूको मोर चाहिँ युज बढाउनको लागि, मोर या करेक्ट रिजल्ट निकाल्नको लागि त्यो खालको केही उहाँहरूले गर्न सक्नुहुन्छ कि भनेर हिजो पनि मैले भनेको थिएँ। जस्तो हाम्रो सन्दीपजी या हाम्रो के अरे अरू पनि चाहिँ टेक्निकलका धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू हाम्रो विशेषजी पनि हुनुहुन्छ, या चाहिँ अझ अरू को को हुनुहुन्छ, हाम्रो जोसेफजी हुनुहुन्छ, एउटा बडो राम्रो टेक्निकल गर्नुहुन्छ उहाँले, तर उहाँ आजकल त्यति बोल्नु हुँदैन। उहाँको कुराहरू पनि एकदम हाइली कन्भिन्सिङ लाग्छ मलाई। यस्ता साथीहरूले टेक्निकलमा केही काम गर्नुभयो भने, हेर न हाम्रो कन्टेक्समा कस्टमाइज गर्नुभयो भने उहाँहरूले ठुलो कन्ट्रिब्युसन गरेको हुनसक्छ। तर मार्केट is market, त्यसमा हामी टेक्निकलमा चाहिँ इन्टायरली रिलाइ हुन नसक्ने अवस्था छ भने हामीले ऱ्यासनल युज गर्नु पर्यो, प्रिकसनहरू लिनु पर्यो, या चाहिँ अरू किसिमको मेजरहरू हामीले लिनु पर्यो। त्यो कुरा चाहिँ मा ध्यान चाहिँ पुर्याउनै पर्यो। सो टेक्निकल टुलमा भन्दा पनि हाम्रो मार्केटको कन्डिसनको कारणले टुलको एप्लिकेबिलिटीमा चाहिँ केही प्रब्लम, यस सिभियर प्रब्लम नै छ। हेर्नुहोस्, जुन स्टप लसको कुरा छ, स्टप लस तपाईँ टेक्निकल्ली ट्रेड गर्नुहुन्छ भने you have to have a stop loss in place. If you can't do that, त्यो गर्न सकिँदैन भनेदेखि there is a big question mark. So यसमा nobody can deny, त्यो नो if no but है, त्यसमा हुनै सक्दैन। सो यो प्रब्लम चाहिँ छ कि हाम्रो मार्केटमा, यो प्रब्लम हट्नुपर्छ। त्यसको लागि हामीलाई डे ट्रेडिङ चाहियो, सिक्युरिटिज लेन्डिङको कुराहरू चाहियो, सर्ट सेलिङहरू चाहियो। यी कुराहरू अब कुरा त भइरहेको छ, आउला कहिले आउला, अब त्यो चाहिँ नयाँ लिडरसिपले गर्ला, स्टकको या के अरे स्टक एक्सचेन्जको वा धितोपत्र बोर्डको नयाँ लिडरसिप आउँदैछ, उसले गर्ला भन्ने चाहिँ हामी एक्सपेक्ट गरौँ। यति नै मैले भने, मैले धेरै पटक भनिसकेको छु, म चाहिँ I don't want to be too harsh towards technical tools, तर these are the impending problem or limitation of technical tools in our context है त। यति नै भने भीमजी यहाँको बारेमा।
Thank you so much Mukti sir लगायत Bhim sir, thank you so much. माथि स्पिकर प्यानलमा पनि धेरै सरहरू जोडिसक्नु भएको छ, सम्पूर्णलाई म फेरि पनि स्वागत गर्छु। लगायत तल जति पनि सुनेर बसिराख्नु भएको छ पनि नेप्से छलफलको यो घरमा स्वागत छ। हामी नेप्से छलफलको घरमा चाहिँ सधैँजसो हामी नेप्से छलफल नै गरिरहेका हुन्छौँ। यदि हजुरहरूलाई पनि यो घरमा फेरि फेरि आउन मन छ भने चाहिँ माथि नेप्से छलफलको साइडमा हरियो घर छ, त्यो घरलाई फलो गरिदिनु भयो भने चाहिँ हाम्रो रुम खुल्दा बित्तिकै हजुरको हलवेमा सुरुमै देखाइहाल्छ। यति भन्दै म चाहिँ राजन सरको विचार लिन चाहन्छु। राजन सर, हजुरलाई स्वागत छ। हजुर।
Thank you. मेरो त खास भ्यू राख्नुपर्ने देख्दिनँ। मैले चाहिँ के सोचेँ भने हामी अब मुक्ति सरले के भन्नुहुन्छ, हामी यहाँ सबै सिनियर सरहरू हुन्छ, परशुराम दाई हुनुहुन्छ, विशेष सर, जय सर होइन, मुक्ति सर भइहाल्नुभयो, भोज सर, उहाँहरू भएको बेला अरू कोही पनि एक दुईजना बरु माथि सिनियर तानेर अनि म्याक्सिमम् न्यू कमरहरूलाई चाहिँ माथि तानेर अनि उहाँहरूको क्वेसन सोधेर अनि कसै न कसैले एन्सर दिँदाखेरि अझ राम्रो हुन्छ कि। हिजो मैले नेप्से छलफलमा त्यो गर्दा एकदम राम्रो नै भएको थियो क्या, मलाई कतिले कमेन्ट पनि गरेको थियो। त्यो गर्दा के होला मुक्ति सर?
एब्सोल्युटली राजनजी, हुन्छ त्यो गरौँ। एल्भिसजी, तपाईँले मलाई प्लिज म्यासेज गर्नु होला। एल्भिसजी आउनुभएको रहेछ, हिजो उहाँलाई मैले खोज्दै थिएँ। तपाईँको जुन हिजोको के जिज्ञासा छ त्यसको लिङ्क मलाई फेला परेको छ, म्यासेज गर्नु होला, म चाहिँ यहाँलाई म्यासेज ब्याक गरौँला।
हजुर सर, मैले त्यो अडियन्सबाटै लिसनर स्पिकरले कसैले पठाउनु भएको रहेछ, त्योबाट पनि पाइसकेँ सर। Thank you.
मैले चाहिँ त्यसरी भयो भने अनि यहाँ सबै सरहरू माथि बसिदिनु भयो भने हामीलाई ठुलो हेल्प हुन्छ क्या, परशुराम दाई, विशेष सर भने किन डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू आउँछ होइन, तल सरहरू पनि हुन्छ एक दुईजना, अनि क्वेसन मान्छेहरूलाई अलिकति रिलिफ पनि हुन्छ क्या। कति मान्छे तल बसेर चाहिँ धेरै एक्सपेक्ट गरेर हुन्छ, कति क्वेसन आन्सर मलाई केही हेल्प होस् भन्ने होइन। त्यही भएर अब सेयरको पर्सनल स्क्रिप्टको कुरा नगरे पनि टेक्निकली कुराहरू हुन्छ, अरू अरू कुराहरू। त्यसो गरौँ न है अंशा म्याम।
एकदम हुन्छ सर। माथि एकदम मैले डार्क सरलाई देख्दैछु। यदि हजुर तलबाट माथि आउन चाहनुहुन्छ भने चाहिँ पहिला चाहिँ आफ्नो डिपी राखिदिनु होला, आफ्नो नाम र रियल डिपी राखिदिनु होला, अनि हामी हजुरलाई माथि तान्छौँ। यदि केही छ हजुरको भन्नु पर्यो भने मेसेजमा पनि भन्दा हुन्छ, हामी चाहिँ हजुरको प्रश्नहरू मेसेजबाट पनि लिने प्रयास गर्छौँ। र माथि आएपछि चाहिँ कृपया बोलिदिनु होला, माथि आइसकेपछि चाहिँ चुप्प लागेर नबसिदिनु होला, हजुरको प्रश्नहरू छन् भने मात्र माथि आइदिनु होला। यति भन्दै चाहिँ अहिले मैले यहाँ डार्क भनेर देख्दैछु, डार्क नाइट। हेलो सर, हजुर हुनुहुन्छ?
हजुर, सबैमा नमस्कार। मेरो चाहिँ एउटा सानो प्रश्न यहाँ हुनुहुने जति नै विज्ञ सरहरू हुनुहुन्छ, जसले भनिदिँदा पनि हुन्छ है। एउटा सानो प्रश्न चाहिँ के भन्दाखेरि जुन अब मार्केट अलिकति केही समय अगाडि, अहिले त मार्केट अलिकति स्टेबल भएको सबले देखि नै रहनु भएको छ है, तर अलिकति केही समय अगाडि चाहिँ मार्केटमा केही टर्नओभरहरू एकदम कम हुँदाखेरि, भोल्युम कम हुँदाखेरि पनि मार्केट कुनै कुनै दिन एकदमै अनियमित पाराले बढ्ने, अनियमित पाराले घट्ने त्यस्तो हुन्थ्यो। तर अहिले जब चाहिँ मार्केटमा टर्नओभर पनि राम्रो आइरहेछ, भोल्युम पनि राम्रो देखिरहेछ, त्यस्तो केसमा चाहिँ मार्केट घटी नै रहेको भयो, घटी नै रहेको छ। यो चाहिँ यो ग्लिचले गर्दा हो कि सफ्टवेयरको ग्लिचहरूले गर्दा हो कि कसैको यो अब इन्टेन्सनली गरेको हो, यो चाहिँ अब अलिकति मलाई भनिदिनुहोस् न, मैले नजानेको हो कि यो चाहिँ अलिकति भनिदिनु भए राम्रो हुन्थ्यो है। धन्यवाद।
हजुर डाक्टर, अब हजुरले भन्नुभएको कुरामा अब मार्केट मेनिपुलेटै हो भन्नलाई चाहिँ हामीसँग अब ठोस एभिडेन्स बिना चाहिँ त्यसरी भन्न चाहिँ अलिकति मिल्दैन होइन। अहिले आएर भल्युम देखेको पनि हजुरले अलिकति साइकोलोजिकल वेबाट हेर्नुहुन्छ भने चाहिँ अलि सेन्स चाहिँ बनाउँछ, किनभने हजुरको अब पहिला पनि जुन 3200बाट फल आएको थियो त्यसमा अलिअलि मार्केटले फेरि रिकभर गर्न ट्राई गर्दा नि पुसब्याक भएको देखेपछि चाहिँ स्पेसली हाम्रो यो जुन अब नयाँ टिएमएस आएकोदेखि 2020बाट हाम्रो जुन यो नयाँ बुम आएको छ र मार्केटमा एउटा नयाँ डिमेन्सनकै हाम्रो लेभलको भल्युम आएकोमा चाहिँ म्याक्सिमम् अमाउन्ट चाहिँ हाम्रो ट्रेडर्सहरू पनि मार्केटमा धेरै एन्टर चाहिँ भएको थियो। अब त्यसले गरेर हजुरको अब ट्रेडरको कन्फिडेन्स पनि हाम्रो जुन स्टिप फल भएको थियो त्यति बेला ट्रेडर कन्फिडेन्स पनि घट्दै गएको चाहिँ हामीले डेफिनेटली देखिरहेको थियो र त्यसको रिजल्ट हामीले हाम्रो भल्युममा पनि देखिरहेको छौँ मार्केट घटेको बेला। तर अब बिस्तारै आएर मार्केटले 3-4 days positive green signal दिएपछि चाहिँ मार्केटमा कन्फिडेन्स आउनु पनि स्वाभाविक कुरा नै हो र त्यसले गरेर अलिकति त्यही कन्फिडेन्सको एउटा रिजल्टको अनुसार चाहिँ भल्युम बढेको चाहिँ डेफिनेटली देख्न सक्छौँ। त्यो चाहिँ एउटा साइकोलोजिकल फ्याक्टर चाहिँ भयो। Thank you so much.
Thank you so much Vishesh sir लगायत डार्कजी। सायद हजुरले आफ्नो प्रश्नको उत्तर चाहिँ पाउनुभयो जस्तो लाग्छ मलाई। तलबाट आउँदै हुनुहुन्छ भने कृपया आफ्नो डिपी र रियल नाम चाहिँ राखिदिन म अनुरोध गर्छु। हामीसँग निकेशजी हुनुहुन्छ। निकेशजी हजुर हुनुहुन्छ? निकेशजी हजुर हुनुहुन्छ? निकेशजी सायद हुनुहुन्न जस्तो छ। ओमजी हजुरलाई नेप्से छलफलको यो घरमा स्वागत छ। हजुरको केही प्रश्नहरू छन् लगायत हजुरले केही विचार राख्न चाहनुहुन्छ आफ्ना भने चाहिँ हजुर राख्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई नमस्ते। मेरो चाहिँ एउटा प्रश्न थियो। आजको ट्रेडिङ आवरमा म हेर्दै थिएँ, सुरुमा चाहिँ अलिकति सेलिङ प्रेसर आइराखेको, सरी बाइङ प्रेसर आइराखेको जस्तो र पछि चाहिँ अलिक सेलिङ प्रेसर आइराखेको हो कि जस्तो फिल भयो। यो के मार्केट अब पक्कै पनि उकालो लागेकै अवस्था हो कि के हो सरहरूसँग यसो बुझौँ भनेर।
कोही हुनुहुन्छ उहाँको प्रश्न लिने? Mukti sir, Rajan sir, Bhoj sir, Bishesh sir, Parshuram sir, तपाईँ मन।
अब उहाँको क्वेसन मैले सुने माथि उकालो लागेकै हो कि भनेर भन्नुभयो। हेर्नुहोस्, अब हेर्दाखेरि त सरसर्ती हेर्दा त उकालो लाग्ने नै हो। अब आज चाहिँ अलिकति अब सिधा हेर्दा त अब करेक्सनै देखिन्छ हेर्नुहोस् होइन, किनभने अब 3-4 दिन कन्टिन्यू बढेपछि अलिकति करेक्सन आउने हो। अब मार्केट अब माथि चाहिँ जान्छ, मैले भोलि भनौँला, फेरि भोलि नै अलिकति घट्देला होइन। त्यो चाहिँ अब ग्यारेन्टी चाहिँ कसैले पनि गर्न सक्दैन सर होइन। तर अब मार्केट चाहिँ अब अलिकति हेर्दाखेरि अस्ति थर्सडे फ्राइडे भनौँ न, अस्ति बिहिबार चाहिँ रियल करेक्सन आउनु खोजेको थियो, तर काहीँ न काहीँ चाहिँ स्ट्रङ ऊ भएको भएर, बायर भएको भएर मार्केट माथि गएको हो होइन। अब आज करेक्सन आउनुमा चाहिँ खास म चाहिँ नर्मल देख्छु होइन। अब भोलि पनि अलिकति करेक्सन आउनु सक्छ, नआउला भन्नु त छैन होइन, अब नआउनु पनि सक्छ। तर भोल्युमको हिसाबले हेर्दाखेरि खासै त्यस्तो सिरियसली लिनुपर्ने चाहिँ म देख्दिनँ होइन। अब भन्नै सकिँदैन सर अब यस्तो चाहिँ होइन। अब एकचोटि भोलिको मार्केट यसो ख्याल गर्नुहोस् होइन। मार्केट अब माथि चाहिँ माथि नै जाने हो जसरी पनि हेर्दाखेरि होइन। अब तर अब कहिलेसम्म माथि जान्छ भन्ने कुरो हो। अब तर तपाईँको आफ्नो अब लोन सोन छ भने चाहिँ त्यस्तो चाहिँ अलिक ख्याल गर्नु पऱ्यो, होइन भने अब अलिअलि पैसा चाहिँ लगानी गर्दाखेरि मैले चाहिँ त्यस्तो प्रब्लम चाहिँ देख्दिनँ, थोरै थोरै होइन। मैले त्यही नै भन्न चाहेँ सर। अब हेर्नुहोस् मार्केट माथि तल त भइ नै रहन्छ, तर अब ग्यारेन्टी चाहिँ भन्न सकिँदैन सर मार्केट उकालो नै लाग्यो भनेर चाहिँ होइन। अब ओह्रालो नै लागेको छैन, यो कुरो चाहिँ यो यस्तो नै छ सर है। मैले यही नै भनेँ। Thank you हुन्छ।
यस्तो सर, मेरो इन्डिभिजुअल स्क्रिप्ट मैले हेर्दै गर्दा जस्तै मार्केटमा लगातार ग्रिन क्यान्डल बन्दै गर्दाखेरि जस्तै अस्ति 2 दिन अगाडि थोरै रेड अनि आज हिजो अलिकति ग्रिन, आज थोरै रेड, यस्तो चाहिँ फ्लक्चुएसन जस्तो देखेको छ। एज अ होल नेप्सेलाई हेर्दा चाहिँ ग्रिन क्यान्डल बनिरहेको अवस्थामा पनि इन्डिभिजुअल स्क्रिप्टहरू चाहिँ थोरै रातो वा अलिकति हरियो त्यस्तो अवस्थाहरू पाइरहेको छु। मैले झट्ट हेर्दा चाहिँ हामीले नेप्सेको एज अ होल र इन्डिभिजुअल स्क्रिप्टलाई कम्पेरिजन गर्दा कसरी एनालाइसिस?
त्यो यस्तो छ सर, हजुरको स्क्रिप्टमा अब यहाँ कस्तो छ भने कसैले ड्राइभ गरेको स्क्रिप्ट छ भने चाहिँ त्यसमा प्रब्लम हुन्छ सर। अब तपाईँले देख्नुहुन्छ नि एकैचोटि ग्रिन भएको हुन्छ अनि भोलिपल्ट चाहिँ ग्रिन चाहिँ एकदमै लो हुन्छ, तर एकैचोटि ठुलो किता एउटा कुनै ब्रोकरले उठाइरहेको हुन्छ अनि भोलिपल्ट फेरि रेड हुन्छ। तपाईँले देख्नुभयो होला एउटा डेभलपमेन्ट ब्याङ्कको पनि त्यस्तै भइरहेको थियो होइन। अब किनभने त्यो चाहिँ कसैले ड्राइभ गरेको स्क्रिप्ट छ भने चाहिँ त्यो हुन्छ। अझ बिचमा कस्तो पनि हुन्छ भने कहिलेकाहीँ कस्तो हुन्छ न्युज आइदिँदा पनि हुन्छ। जस्तो कुनै आजभोलि फेरि दिनदिनै अहिले नयाँ नयाँ तपाईँको चाहिँ रिपोर्टहरू निकालेको छ होइन। अब आफ्नो स्क्रिप्टहरूले कहिलेकाहीँ के हुन्छ भने त्यो रेड भइरहेको हुन्छ, सडनली चाहिँ त्यो न्युज आउँछ कि उसको चाहिँ रिपोर्ट एकदम राम्रो आयो भन्ने बित्तिकै फेरि तुरन्त ग्रिन नै भएको छ होइन। अब त्यो त्यस्तोमा चाहिँ तपाईँ पोजिटिभ सम्झिनुहोस्। तर कसैले ड्राइभ गरेको स्क्रिप्ट भनौँ न, कुनै ब्रोकरको सेक्टरबाट तपाईँले देख्नुहुन्छ एकदम ठुलो एमाउन्टमा एउटैले मात्रै किनेको छ भने चाहिँ त्यसमा बेचेको पनि हेर्नु पर्यो होइन। त्यस्तो छ भने चाहिँ त्यस्तोमा चाहिँ अलि अलर्ट हुनुहोस्। नर्मल भोल्युमबाट बढेको स्क्रिप्टहरूमा चाहिँ हजुरले किन्दा मिल्छ मैले चाहिँ हेरेँ होइन। तर अब ड्राइभ गरेको स्क्रिप्ट छ भने चाहिँ तपाईँले एकदम फोकस गर्नुपर्ने हुन्छ। म यही नै भन्न चाहेँ सर। अब तलमाथि चाहिँ त्यसरी हुन्छ। अब हजुरले भनेको स्क्रिप्ट के हो होइन, यस्तो धेरै छ, त्यस्तो स्क्रिप्टहरू धेरै छ हजुरले भनेको जस्तो स्क्रिप्टहरू मैले पनि नोटिस गरिरहेको छु। त्यो मैले यही नै राखेँ। अरू अरू सरहरूले के जोड दिन सक्नुहुन्छ भने जोड दिनुहोस् है।
यस्तो छ, अब यो मैले भनि नै हालेँ, डेभलपमेन्ट ब्याङ्क मध्ये नै एउटा हो। अरू रातो हुँदा त्यो हरियो हुन्छ। अनि सपोज त्यो चाहिँ 570मा कारोबार भइरहेछ, लास्ट मिनटमा 630 पुगिदिन्छ कहिले होइन, कहिले।
त्यो तपाईँले भने मैले बुझेँ, कामना सेवाको कुरा गर्नुभएको होला होइन, मैले बुझिसकेँ त्यो कुरा। त्यो स्क्रिप्टको चाहिँ अब त्यस्तै छ सर, त्यो स्क्रिप्ट त्यो एकदम भोलाटाइल नै छ होइन। अब राम्रो फन्डामेन्टल राम्रो स्ट्रङ कम्पनी पनि हो होइन। अब तपाईँलाई ढाँटेर के हुनु, मैले नै 3 चोटि त्यसलाई चाहिँ ट्रेड गरेको छु होइन। अब राम्रो कम्पनीमै पर्छ त्यो, नराम्रो होइन होइन। अब तपाईँको हेऱ्यो भनेदेखि तपाईँको अस्ति बोनस पचाएर पनि त्यो माथि गइसकेको छ होइन। तर के हुन्छ भने ठुलो ठुलो ट्रेडरहरूले चाहिँ के गर्छ भनेदेखि धेरै पैसा जसले लगानी गर्छ ठुलो ट्रेडरहरूले हो त्यस्तै स्क्रिप्टहरूमै मात्रै चुज गर्छ क्या। किनभने त्यस्तो स्क्रिप्ट भनेको चाहिँ उनीहरूले ठ्याक्क त्यो टाइमिङ मिलाएको हुन्छ क्या। किनभने यो स्क्रिप्टमा मैले
कामना सेवा भन्दा नि मैले स्क्रिप्टको नामै लिनुपर्दा महालक्ष्मी सर।
महालक्ष्मी चाहिँ मैले त्यस्तो याद गरेन। त्यो डेभलपमेन्टमा त्यस्तो छ सर, धेरै छ त्यस्तो कुराहरू। अब त्यो आफूले हेर्नुहोस्, त्यो ड्राइभ कसले कसरी गरेको छ त्यो अनुसार तपाईँ चल्न सक्नुभयो भने तपाईँ ट्रेड गर्नुहोस्, होइन भने नि फन्डामेन्टल राम्रो छ भने तपाईँले लामो समय राख्दाखेरि प्रब्लम म देख्दिनँ है। मैले चाहिँ त्यही नै भन्न चाहेँ सर।
मैले 2-3 महिना जस्तो भयो त्यसलाई फलो गर्दैछु सर।
अब यस्तो इन्डिभिजुअल चाहिँ सबै थाहा।
अनि कस्तो हुन्छ भने जस्तै कारोबार 70मा भइराखेको हुन्छ, क्लोजिङ अर्को ए 100 भनेको 60 रुपियाँ बढेर क्लोजिङ हुन्छ। अनि भोलिपल्टको कारोबार हुँदा फेरि 70मा भइराखेको हुन्छ, फेरि क्लोजिङमा चाहिँ एकैचोटि टपमा लास्ट आवरमा त्यस्तो भइराखेको देखेको छु। अनि त्यो चाहिँ के रहेछ, त्यो चाहिँ अलिकति बुझ्न नसकेर सर त्यसको अलिकति जानकारी।
तपाईँले त्यो भोल्युम हेर्नुपर्ने हुन्छ, कुन चाहिँ ब्रोकरहरूले चाहिँ कस्तो हुन्छ भने ठुलो ठुलो ट्रेडरहरूले धेरै किता उठाएको हुन्छ लास्ट मोमेन्टमा। कहिलेकाहीँ के गर्छ भने उनीहरूले लास्ट मोमेन्टमा चाहिँ 2 बजेर 2:45, 2:50मा चाहिँ उनीहरूले उठाइदिन्छ, किन उनीहरूसँग धेरै कारोबार भएको भएर त्यो तल गएको छ भने अलिकति माथि ल्याएर राख्छ क्या उनीहरूले, किनभनेदेखि उनीहरूलाई भोलिलाई चाहिँ सजिलो होस् भनेर, किनभने प्राइस तल राख्न चाहँदैन उनीहरूले। किनभने तपाईँ इक्जाम्पल तपाईँसँग 20,000 किता छ भने तपाईँले त 500 किता उठाएर माथि लान सकिन्छ भने तपाईँलाई फाइदै हुन्छ भोलिको लागि, किनभने त्यसले भोलि बेच्दाखेरि होइन, भोलिपल्ट उसलाई बेच्नु छ भने त्यस्तो चान्सेसहरू धेरै हुन्छ होइन। अब त्यस्तो चाहिँ ड्राइभ गरेको स्क्रिप्टमा त्यो हुन्छ नर्मली, नत्र भने चाहिँ तपाईँको नर्मल स्क्रिप्टहरूमा चाहिँ त्यस्तो हुँदैन। अब we unless त्यसमा अब कुनै फ्याक्टर भनौँ न, त्यसको स्क्रिप्टको बारेमा न्युजहरू आयो, स्क्रिप्टको चाहिँ अब फन्डामेन्टल कुराहरूको उसको चाहिँ अब रिपोर्टहरू कस्तो आयो त्यो असर नगरेसम्म नर्मलमा चाहिँ नर्मलै जान्छ। तर ड्राइभ गरेको स्क्रिप्ट धेरैमा त्यस्तै छ सर। अहिले तपाईँलाई थाहा पनि होला त्यो स्पेसली डेभलपमेन्ट र अब हाइड्रो र उसमा फाइनेन्समा त्यस्तो छ। त्यही नै हो सर। अब यो यसलाई लामो हामीले के कुरा हजुरले आफै बुझिसक्नु भएको कुरामा है, यही नै राखेँ त मैले।
त्यही त आज चाहिँ टप ट्रान्ज्याक्सनमा थियो सर होइन, अहिले त्यो अनि फेरि त्यस्तो पनि भइरहेछ। अनि त्यहाँ चाहिँ अलिक कन्फ्युज, ट्रान्ज्याक्सन हेर्दा टप ट्रान्ज्याक्सन फर्स्टमै छ, त्यस्तो पनि भइरहेछ, त्यहाँ अलिक कन्फ्युज